बिपीले चुनाव जितेको ठाउँ हो त्यो, हैन? गिरिराजमणि पोखरेलले चुनाव जितेको ठाउँ हो त्यो। यो देशको इतिहास रच्ने, इतिहासमा जनताको भविष्य र जनताको भाग्य कोर्ने भनेको पार्टी ऐतिहासिक पार्टी श्रम संस्कृति पार्टी हो। त्यसको श्रद्धेय अध्यक्ष चाहिँ तपाईँको श्रमपिता हर्क साम्पाङ हो। त्यसको जुझारु रूपमा हामी उहाँलाई एक मुठी सास रहन्जेलसम्म, हाम्रो धुकधुक सास चलुन्जेलसम्म, एक थोपा रगत हाम्रो शरीरमा रहन्जेलसम्म उहाँलाई साथ दिने वचनबद्धताका साथ हामी अघि बढेका छौँ। सिन्धुली क्षेत्र नम्बर 2 बाट ऐतिहासिक पार्टी श्रम संस्कृति पार्टीबाट मेरो उम्मेदवारी हो। म जनताको काम गर्न जाने हो। त्यो भएको हुनाले जनताले अवश्य पनि मलाई कामदारको रूपमा नियुक्ति गर्नुहुन्छ, हैन? त्यो चाहिँ भोट मार्फत हुन्छ, त्यो भोट दिनुहुन्छ र मेरो जित सुनिश्चित हो। यो हारिसकेका मान्छे हुन्। हिजो
होइन, बालेन पनि हारे हो, ओली पनि हारे हो। काठमाडौँ महानगरमा जितेर गएको होइन बालेन शाहले?
एउटा कुरा सुन्नु न, कसले के गर्यो भन्दा पनि जितेर हिजो के गरे भन्ने कुरा हो एक नम्बरमा, हैन? त्यो भएको हुनाले अब अहिले जितेर उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा हो। उहाँहरूले आफ्नो स्वार्थ पूर्ति गर्नुभन्दा अरू विकल्प त केही नै गर्नुहुन्न।
भनेपछि बालेन पनि हार्छ, बालेन पनि हार्छ, ओली पनि हार्छ।
दुइटैले सुन्नु न, दुइटैले
होइन, नामै लिनु मान्नु भएन तपाईँले, दुइटै भन्नुभयो, नामै लिनु मान्नु भएन, किन डराउनु भयो तपाईँ?
आवश्यकै छैन, कसैको नाम लिन आवश्यकै छैन।
होइन, बालेनको नाम लिनुहुन्न? मान्छे त बालेनको नाम लिने बित्तिकै गर्वले छाती फुलाउँछन् यहाँ।
हिजो एउटा दुइटैको म भनौँ, एउटा देशमा तपाईँको जनताले एउटा खालको विद्रोह चाहिँ आक्रोश पोख्दै गर्दा सम्मानित चाहिँ कुर्सीमा बसेको अभिभावकको रूपमा बसेको मान्छेले, हैन, हेलिकप्टर चढेर भाग्नु अनि त्यसलाई अहिले फेरि जिताइदिनु पर्ने,
गोली ठोकेका छन् त्यहाँ।
हैन? सुन्नु, हेलिकप्टर चढेर भाग्ने त्यस्तो मान्छेलाई फेरि जिताइदिँदाखेरि अनि के त्यो फेरि हेलिकप्टर चढेर भाग्ने हो? जनताको समस्या लिएर आयो भने त एकछिन है के अरे उहाँहरूलाई केही पनि नगर्नुहोस्, म सम्बोधन गर्छु भनेर सडकमा आउनु पर्थ्यो पर्दैन? अभिभावक हो कि होइन? बाउले छोराछोरी चल्यो भने, होइन, दुई चारजना छोराछोरी चल्यो भने यो यस्तो है भनेर सम्बोधन गर्छ गर्दैन, होइन? कसलाई के गर्नुपर्ने, सम्झाउनु पर्ने कि होइन, हकारेर हुन्छ कि कसरी हुन्छ, त्यो अभिभावकको दायित्व हो नि। त्यो दायित्वबाट हेलिकप्टर चढेर भागेको, आफ्नो ज्यान बचाउन भागेको मान्छेले जनताको ज्यान बचाइदिन्छ अनि फेरि त्यसलाई जिताइदिनु पर्ने, मैले त्यसलाई नेता मानिदिनु पर्ने भने क्या, होइन?
अर्को
एउटा। अनि अर्को तपाईँको यो देशमा सुशासन चाहिन्छ। हामी जनता हौँ, यो देशको नागरिक हौँ, हामीले यो देशलाई राजस्व तिरेको छ, होइन? यो देशका हामी जनता हौँ, हामीलाई यो यो हुनु पर्यो भनेर एउटा विरोधको आवाजबाट विरोधको शान्तिपूर्ण ढङ्गले गरिरहँदा निधारमा ताकी ताकी बालबालिकालाई गोली चलाउने आदेश दिइरहेको मान्छे फेरि जित्नुपर्ने, त्यसलाई हामीले नेता मानिदिइरहनु पर्ने, त्यसको सास छउन्जेल
त्यही भएर त उहाँलाई नेता मान्नु परेन त बालेन शाहलाई भोट हाल भन्दैछन् त जनताले।
यस्तो पनि सही हुन्छ। यो कुरा सकियो, होइन? यो सकियो, यो सही हुँदैन। उहाँले त्यो हार्ने जित्नेसँग सरोकारै रहेन। उहाँ हारिसकेको मान्छे हो, हिजो पनि हारेको मान्छे हो। हिजो आफ्नो मुला ज्यान, एउटा ज्यान बचाउन अभिभावक जस्तो मान्छे उहाँ मरेको भए के हुन्थ्यो? हिजो रोडमा गएको भए 76 जना बालबालिकाको त ज्यान बच्थ्यो होला नि उहाँ मरेको भए। त्याग गर्न नसक्ने चाहिँ नेतृत्व हुँदैन। यो तपाईँ कदापि पनि हामी हाम्रो पार्टीले र हाम्रो नेतृत्वले स्वीकार्दैन। यो त्याग नगर्न नसक्ने मान्छे, म बोल्दैछु, म आउँदैछु एउटा, होइन?
होइन, अर्को बालेनको बारेमा त बोल्नै भएन तपाईँले, खालि ओलीको।
उहाँ हारिसकेको मान्छे हो, उहाँले जित्नु परेन। र उहाँको कुरा गर्नुभयो, जुन देश जलिरहेको थियो, होइन, अब कसले कहाँनिर उकास्यो, कसले कहाँनिर कति फाइदा लियो, त्यो छर्लङ्ग तपाईँहरूको मिडियामा पनि छ, त्यो मैले भनिरहनु जरुरी छैन। सिंहदरबार जलिरहँदा, न्यायालय जलिरहँदा यो मेरो देशको सम्पत्ति हो कि होइन? त्यो महानगरपालिकाभित्र पर्थ्यो कि पर्दैन थियो? काठमाडौँ महानगरपालिकाभित्र पर्थ्यो कि पर्दैन थियो?
होइन, नपरे पनि नेपालभरि चाहिँ नि उहाँले त्यो चाहिँ रोल खेल्नुपर्छ,
एकछिन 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 एकछिन, होइन, पर्थ्यो कि पर्दैन थियो?
नेपालभरिको आगो उहाँले निभाउनुपर्छ, जनताको आवाज सुन्नुपर्छ।
सुन्नु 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 सुन्नु, पर्थ्यो कि पर्दैन थियो त्यो भन्नुहोस्।
पर्थ्यो पर्थ्यो पर्थ्यो।
काठमाडौँ महानगरपालिकामा कतिवटा के अरे दमकल थियो? दमकल कतिवटा थियो भनिदिनु न मलाई।
10-15वटा छन्।
हो, त्यो एउटा युज भयो, अनि युज कसले गर्ने हो?
होइन, उहाँले त भन्नुभएको छ, उहाँले भन्नुभएको छ।
होइन होइन, उहाँले एकछिन एकछिन म आउँदैछु।
त्यो युज कसले गर्ने हो? अनुप लिम्बूले?
होइन, महानगरपालिका, काठमाडौँ
महानगरपालिकाको प्रमुख को थियो त्यतिखेर?
बालेन्द्र शाह बालेन।
अनि त्यो काम उहाँले किन गर्नु भएन? किन गर्नु भएन भन्नु त मलाई जवाफ दिनु न।
होइन, उहाँलाई सोध्नुपर्छ यो कुरा त। उहाँले भन्नुभएको छ मैले पठाएको, उहाँले भन्नुभयो मैले पठाएको छु, अब चाहिँ नि ओलीको सत्ता ढलिसक्यो, तपाईँहरू फर्किनुहोस् भनेर उहाँले त
हो, जानुस् जानुस्, सोध्नुहोस्, जानु सोध्नुहोस्। कसै कुनै ठाउँमा इतिहासमा लेखेर राख्नुहोस्, कुनै ठाउँमा त्यो दमकल गएको भए, उहाँले पठाएको भए म उहाँलाई अहिले पनि सल्युट गर्थेँ। यो अर्थमा म उहाँले पनि हारिसकेको भन्ने बुझ्छु, उहाँले हारिसकेको हो।
भनेपछि झापामा ओली बालेनले हारिसक्यो, श्रम संस्कृतिले जित्यो, हर्क साम्पाङले जित्यो।
त्यति नै हो क्या, त्यति नै हो। तपाईँको यो देशको सम्पत्ति मैले रक्षा गर्न, म कुर्सीमा बसेको मान्छेले मैले रक्षा गर्नलाई के गरेर हुन्छ? मेरो साधन स्रोत के छ? मैले त्यो टाउकै काटेर दिनुपर्छ भनेको छ? मैले सगरमाथाको चुचुरो ल्याएर त्यहाँ चाहिँ दिनुपर्छ भनेको छ? दुधकुण्डको पानी ल्याएर त्यहाँ निभाउनु भनेको हो? होइन नि। यहाँको के अरे इक्विपमेन्टहरू के के थियो उपलब्ध, त्यसलाई सदुपयोग गरिदिएको भएदेखि केही कुरा त बच्थ्यो होला नि। इतिहास जलिरहँदाखेरि हेरेर तपाईँको गुम्रामा बस्ने मान्छेले फेरि जिताइदिनु पर्ने जनताले। अनि तपाईँको एउटा खालको परिवर्तन छ, जनतालाई परिवर्तनको नाममा चाहिँ फेरि पनि झुक्क्याउँछु भनेर आउनुभएको उहाँहरूले नि हारिसकेको अवस्था हो।
हामीसँग कुराकानी गर्नको लागि चर्चित अधिवक्ता, त्यसै गरी सिन्धुली क्षेत्र नम्बर 2 का श्रम संस्कृति पार्टीका चाहिँ नि जुझारु उम्मेदवार हुनुहुन्छ इन्द्र कालीकोटे सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
बाँचिएको छ हजुर।
अनि तपाईँ चाहिँ नि उम्मेदवारी दर्ता गरिसकेपछि चुनावी मैदानमा जानुपर्ने, सिन्धुली जानुपर्ने ठाउँमा चाहिँ यतै काठमाडौँतिर घुमिराख्नु भएको छ।
हजुर, सिन्धुली जाने हो, अब जाने हो। 22 गते कार्यक्रम छ, कार्यक्रमको तयारीमा छौँ। यो प्रजा सर्जा पम्पलेट प्रवृत्तिको कारणले यहाँ आइएको हो। अब लगतै जान्छौँ हामी।
तपाईँ आफै चर्चित अधिवक्ता होइन, धेरै पीडितहरूलाई न्याय दिनुभएको छ यत्तिकै निःशुल्क। अनि तपाईँ चुनावी मैदानमा आउनुपर्ने रहर कि बाध्यता हो?
यस्तो हो, हामी चुनावमा आउनुपर्ने म लगायत ऐतिहासिक पार्टी श्रम संस्कृति पार्टीको एउटा खालको घोषणापत्र लिएर चाहिँ जनता सामु जानुपर्ने भनेको जनताको काम गर्नलाई, जनताको कामदारको रूपमा नियुक्ति हुन, यो सबै खालको घटनाक्रमहरूलाई चिर्दै हामी अगाडि बढ्नको लागि चुनावी माहौलमा हामी उभिनु परेको अवस्था एक नम्बर। दुई नम्बरमा हामीले जनताको सेवा गर्नुपर्छ। अब हामीले यो राजनीति गर्न भनेको के अरे एक झुम्रो लाउन, एक गाँस खान र एउटा काठमाडौँ डढेर जान मात्रै होइन, जनताको सेवा गर्नुपर्छ। हामीले सबै कुराको अनुभव लिइसक्यौँ। महँगो जुत्ता लाउने अनुभव पनि लिइसक्यौँ, महँगो कोट लाउने अनुभव पनि लिइसक्यौँ, महँगो गाडी चढ्ने अनुभव पनि लिइसक्यौँ, महँगो घरमा बस्ने अनुभव पनि लिइसक्यौँ। यी अरूले गरे जस्तो खानेको लागि, एक गाँस खानको लागि, एक झुम्रो राम्रो लाउनैको लागि राजनीति गर्नु परेन। जनताको सेवा गर्न राजनीति गर्ने हो। हामीले त्यो अनुभव लिनु परेन राजनीति गर्दाखेरि भनेर हामी चाहिँ जनताको सेवा गर्न, जनताको कामदारको रूपमा नियुक्ति हुनको लागि हामी चुनावी मैदानमा छौँ। त्यो हेरेर कुनै पनि जात जाति भाषा धर्म लिङ्ग वर्ण हेरेर हामीलाई मत दिनु परेन। मतदाताहरूले हामीलाई मत दिने आधार भनेको हामी काम गर्न आवाजविहीनहरू जनताहरूको आवाज बोल्नलाई, संसद भवनमा आवाज बोल्नलाई र न्याय नपाएका जनताहरूलाई न्याय दिलाउनलाई, घाँस बाँस कपास नभएका जनताहरूलाई घाँस बाँस कपासको ग्यारेन्टी गर्न, जनताको अधिकारको लागि सुनिश्चित गर्नका लागि हामी त्यहाँ जानको लागि यो राजनीतिकमा उम्मेदवारी, त्यो कारणले हाम्रो उम्मेदवारी हो। त्यो चाहिँ जनताले बुझ्न जरुरी छ। अब रह्यो कुरा सिन्धुली क्षेत्र नम्बर 2 का जनताले कुनै पनि कारणले जात धर्म भाषा संस्कृति लिङ्गको आधारमा हामीलाई मत दिनु परेन। उहाँहरूको काम गर्नलाई कामदारको रूपमा हामी नियुक्ति हुन्छौँ। हामीलाई जनतालाई पाल्नको लागि हामी चाहिँ जनप्रतिनिधि बन्न खोजेको हो, त्यो कुरा बुझिदिन जरुरी छ। सिन्धुली क्षेत्र नम्बर 2 का आम मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यहीँबाट हजुरको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। हामी कुनै पनि हालतमा हामी पालिनलाई, हामी पेसागत मान्छे हो, तपाईँलाई थाहा छँदैछ। हामी अहिले अदालतमा गएर बस्यो भने पनि 2-4 हजार कमाएर निस्किन्छौँ। हामीलाई खानको लागि हामीले राजनीति गर्नु पर्दैन, यो कुरा बुझ्न जरुरी छ। अहिलेको इतिहासमा गएका घटनाक्रमहरूलाई हेर्ने हो भने राजनीतिक दलको नाममा जुन कमाउने प्रवृत्ति, जुन जनतालाई चुसेर, जनतालाई शोषण गरेर, जनतालाई चिप्ला कुरा गरेर, ठगेर ढाँटेर जसरी पनि आफू पालिने उनीहरूको पेसा त के छ त? गएका नेता भनेका मान्छेहरूको पेसा अहिलेसम्म कुनै पेसामा हारेर आयो भने कुनै पेसा गरेर खान सक्ने क्षमता छ? त्यो पेसा देखाउनुहोस्। हामी त पेसेबल मान्छे हो। भोलि जिताएर पठाउनु भयो भने जनताको काम गर्न जाने हो, हारियो भने पनि जनताको काम गर्नलाई भनेर हामी सुख मनका साथ, ढुक्कका साथ हामी पेसा गरेर सुखले आफ्नो एक गाँस खान सक्ने क्षमता भएको मान्छे हौँ। अहिले हाललाई हामी चुनावी मैदानमा आएको कारण भनेको जनताको कामदारको रूपमा, जनताको न्यायोचित व्यवस्थाको लागि, जनताले सिटामल खान नपाएको जनतालाई न्याय दिनको लागि
भनेपछि जनताको नोकर भएर तपाईँ सिन्धुली क्षेत्र नम्बर 2 मा काम गर्नुहुन्छ
हो। जनताको त्यहाँको समस्या के हो, किसानको समस्या के हो, त्यहाँको जनताको चाहिँ हर क्षेत्रको समस्या के हो, हामी जनता
होइन? सिन्धुली क्षेत्र नम्बर 2 मै तपाईँको उम्मेदवारी किन? यहाँ चाहिँ काठमाडौँ छोडेर झापा चाहिँ 5 मा गएर उठेको छैन
होइन। मेरो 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 गृह जिल्लै उहीँ हो होइन। क्षेत्र नम्बर 2 बाट म 1 को भए पनि 2बाट उम्मेदवारी दिनुको कारण त्यहाँ धेरैले दुरुपयोग गरे
होइन? त्यसो भए तपाईँ टुरिस्ट उम्मेदवार होइन त्यहाँ?
होइन। म त्यहाँ कहाँबाट टुरिस्ट उम्मेदवार हुन्छ, म त त्यहीँको जनता होइन।
होइन, तपाईँको उम्मेदवारी क्षेत्रमा काङ्ग्रेसका दिग्गज एमालेका चाहिँ हुनहार नेताहरू छन् होइन, तपाईँलाई लडाउने पछार्ने भनेका छन्, तपाईँले जित्नुहुन्छ कि उहाँहरूले जित्छन्?
होइन, यस्तो छ, उहाँहरूले जित्ने भन्दा पनि उहाँहरूले हिजो जित्दाखेरि उहाँहरू यो पात्रको कुरा गर्दा अहिले उहाँहरू मसँग मलाई यहाँले भने जस्तो यहीँको कुरा सापट्टि लिएर मैले भन्नुपर्दा उहाँले मलाई पछार्नुभन्दा पनि हिजो जितेर उहाँहरूले कुन जनताको के काम गर्नुभयो मलाई औँलामा भाँचेर एउटा देखाइदिनुहोस्। अहिले उहाँहरूको भिजन के हो? जनता सामु जानु र फेरि जित्नु, मलाई जिताइदेऊ भन्नुको भिजन के हो? एक अर्कालाई म तँलाई पक, म त्यहाँ पुगेँ भने तँलाई यसो गर्छु भन्नुभन्दा सिवाय उहाँहरूको भिजन मैले देखेको छैन।
हो।
यो जनताले बुझ्न जरुरी छ, एक नम्बर। दोस्रो नम्बर, उहाँहरूले जितेर हिजोको दिनमा के गर्नुभयो? मैले अघि भने जस्तो आफू पालिनलाई, आफू एक गाँस मिठो खानको लागि जनताले रगत पसिनाबाट सिर्जित राजस्व रकमबाट उठेको तलब भत्ता आफ्नो सेवा सुविधाको लागि प्रयोग गर्नुभन्दा बाहेक अरू उहाँहरूले पुराना दलका जितेका नेताहरूले, जनप्रतिनिधिहरूले गरेको के छ? र अर्को कुरा, उहाँहरू जाने संसदीय चुनाव, प्रतिनिधि सभा चुनाव भनेको कानुन बनाउन जाने हो। उहाँहरूले व्याख्या विश्लेषण अर्कै ढङ्गले गरेर जनतालाई झुक्क्याउने प्रविधि भन्दा उहाँहरूले गर्नुभएको के त्यो देखाइदिनु। त्योभन्दा त अरू सिवाय छैन नि उहाँहरूको, होइन।
होइन, तपाईँको चाहिँ के छ भिजन मिसन सिन्धुली क्षेत्र नम्बर 2 मा?
क्षेत्र नम्बर 2 मा म त्यहाँको जनतालाई, त्यहाँको किसानलाई, त्यहाँका खोला नालाहरूले काटेका जमिनहरूलाई, खोला नालाहरूलाई संरक्षण गरेर खोला नालाहरूबाट काटिएका जमिनबाट उहाँहरूलाई त्योबाट चाहिँ तपाईँको उजागर गर्ने, त्यहाँबाट उपस्थित गर्ने खोस्टो होइन, त्यो त्यहाँ भिजन छ हामीसँग, हामीसँग भिजन छ, हामीसँग जनतालाई, जनताको न्यायोचित व्यवस्था गर्ने, जनताको भाग्य र भविष्य कोर्ने हामीसँग एजेन्डा छ।
होइन, यो एउटा कागजको खोस्टो मात्रै बोकेर हुन्छ? यहाँ के छ भन्नुहोस् त, यो देखाउनुहोस् त, यहाँ के छ?
त्यो कारणले हामीलाई भोट दिनुपर्छ। कुनै
होइन, यहाँ त धेरै चाहिँ चर्चित चाहिँ पार्टीहरू होइन, पार्टीहरू छन्, नेताहरू छन्, तपाईँ हर्क साम्पाङको पछि किन लाग्नुभयो ठ्याक्क भन्नुहोस् त?
चर्चितले गरेको के छ? चर्चितले होइन होइन, एकछिन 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 एकछिन, चर्चित भनेको के?
कानुनको
एकछिन न, तपाईँ अलिकति धैर्य भएर सुनिदिने मैले निवेदन गरेँ होइन, सुनिदिनु होला।
हो,
चर्चित भनेको के होइन?
होइन, अहिले देख्नु भएको छैन, सबै देशैभरि अन्तर्राष्ट्रिय स्तरमा घन्टीको चर्चा छ, घन्टी बजाएकै बजाएकै छन् जनताले।
चर्चितहरूले चर्चित एकछिन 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 न, चर्चित भनेको
बालेन शाहले उहाँ चाहिँ पूर्वदेखि पश्चिमसम्म सबै चाहिँ लहर ल्याइसके, अनि तपाईँ श्रम संस्कृति पार्टी माटोको पछाडि किन लाग्नुभयो?
एकछिन न, ओके ठिक छ, म आउँदैछु।
तपाईँ आफै चर्चित व्यक्तित्व होइन, जनताले मानेको तपाईँ चाहिँ ऊ होइन, अधिवक्ता होइन, अन्यायको विरुद्ध लड्ने आवाज उठाउने मान्छे होइन तपाईँ?
चर्चित भने होइन, चर्चित भनेको के? चर्चित भनेको के? चर्चित भनेको सुन्नु नि सुन्नु, चर्चित भनेको जनताको रगत पसिनाबाट सिर्जित राजस्व उठाएको पैसा घरमा खाल्टो खनेर गाडेर त्यो चाहिँ 3 दिनसम्म धुवा आउने चर्चित हो, भिजन त्यो हो। अनि तपाईँको के अरे
होइन, उहाँहरूलाई त गगन थापाले पछारिसक्नुभयो, पाखा लगाइसक्नुभयो,
मान्छे होइन होइन, त्यो गगन थापाको पार्टी चाहिँ के, कुन पार्टी हो त?
त्यही त बाहरूलाई त उहाँले तलाउनु भयो।
हो, एकछिन एकछिन एकछिन, होइन, पार्टी कुन हो, उहाँको पार्टी कुन हो होइन, एउटा कुरा। अर्को कुरा, मान्छे मारेर 14 वर्ष जेल बसेकालाई प्रधानमन्त्री बाँचुन्जेलसम्म मानिदिइरहनु पर्ने यो हो भिजन, यो जनताको काम। अहिले हामी चाहिँ जनताको
होइन, त्यसलाई नै चाहिँ उहाँहरूले चिर्नको लागि बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीको प्रत्याशीको रूपमा रासोपाले ल्याएर देशै घन्टीमय बनाइसके।
होइन, यस्तो छ, त्यो पनि भिजन के त उहाँहरूको भिजन के? एउटा व्यक्ति प्रधानमन्त्री बन्नु भिजन हो?
होइन, सुशासन समृद्धि भनेर भन्नुभएको छ देशमा।
एकछिन एकछिन, सुशासन होइन, हामीले जस्तो भिजन लिएर आउनु पर्यो नि। जनताको काम गर्छु, जनताको घर दैलोमा जान्छु, दुःख परेको बेलामा हामीलाई सम्झिनुहोस्, सुख परेको बेलामा मिठो एक गाँस खानालाई हामीलाई नबोलाउनुहोस् है, नसम्झिनुहोस्, तपाईँ ढुक्क सुखको गाँस ढुक्कले खानुहोस् भन्ने चाहिँ भिजन हो कि तपाईँ मरेको जनतालाई मारेर उहाँको रगत पसिनाबाट सिर्जित राजस्व उठेको पैसाले तलब भत्ता खाएर राम्रो कोट लाएर चिल्लो गाडीमा चढ्नु चाहिँ भिजन हो?
होइन, तपाईँ भोलि माननीय भएपछि तल भत्ता खानुहुन्न, गाडी चढ्नुहुन्न?
तलब भत्ता यस्तो हो, यस्तो हामीलाई गाडी चढ्ने अनुभव, हामीसँग गाडी छ किन चढ्नु? जनताको पैसाले हामी गाडी चढ्दैनौँ। हामी के अरे तलब भत्ता नेपालको कानुनलाई मान्नुपर्छ। म कानुनको पनि विद्यार्थी भएको नाताले तलब भत्ता हामी लिन्छौँ, तर जनताको काम कुन ढङ्गले गर्नुपर्छ भन्ने भिजन हामीसँग छ।
उदाहरण मात्र देखाउनुहुन्छ।
उदाहरण यो भनेर होइन त, उहाँको घर देख्नु भएको छैन? हाम्रो श्रम संस्कृति ऐतिहासिक पार्टी श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्रमपिता हर्क साम्पाङले त्यो अनावश्यक रूपमा बगरमा परिणत भएको चिजलाई पैसामा परिणत गरेर देखाउनु भएन? फ्याक्ट्री खोल्नु भएको छ दुईवटा बगरमा, ठिक छ, मैले छोटकरीमा भनेको छु, दुईवटा बगरमा फ्याक्ट्री खोल्नु भएको छ, दुईवटा बगरमा पार्क बनाउनु भएको छ। त्यो के भयो? त्यो पैसामा परिणत भयो भएन? त्यो हो नि त भिजन। हामीले प्रत्येक वडामा, प्रत्येक पालिकामा, प्रत्येक जिल्लामा एउटा उद्योग खोल्ने नियमै चाहिँ तपाईँको चाहिँ कानुनै चाहिँ निर्माण गर्नलाई हामी त्यहाँ जाँदैछौँ। त्यो कुरा जनताले बुझ्न जरुरी छ। यो अहिले एबिसी कहाँ के भयो भन्नेतिर तपाईँ नलाग्नुहोस्, त्यतातिर तपाईँ नेपालको प्रचलित कानुनले तपाईँलाई सूचनाको हक दिएर तेस्रो आँखाको रूपमा तपाईँलाई राखेको छ, त्यही अनुसारले प्रश्न गर्नुहोस् सबैलाई। यो अहिले मलाई गरेको प्रश्न पुराना दलका नेताहरूलाई तपाईँले के गर्नुभयो हिजो भनेर गर्ने हिम्मत राख्नुहोस्। त्यसमा तपाईँलाई सल्युट गर्छु म व्यक्तिगत तर्फबाट।
होइन, म त कुनै कुनै पार्टीको हो, आउरे भाउरे त होइन त, उहाँहरूलाई नसोधे, तपाईँलाई मात्रै सोध्ने, तपाईँलाई पेल्ने
होइन, त्यही त मलाई सोध्नुहोस्, मलाई सोध्नुहोस्, त्यही त, त्यो भएको कारणले हाम्रो भिजनलाई चाहिँ कसरी अगाडि बढाउने, होइन हिजोको दिनमा त्यही मैले उदाहरण दिएँ होइन, एक रुपियाँ राज्यको पैसा खर्च नगरिकन, उदाहरण त हामीसँग छर्लङ्ग छ नि, हामीलाई भोट दिनुको रिजन त्यहाँ छ क्या।
होइन। उहाँहरूलाई पनि सोध्छु, सबैलाई सोध्छु म। तपाईँको श्रद्धेय अध्यक्षज्यूलाई पनि सोधेको छु मैले।
एक रुपियाँ राज्यको पैसा खर्च नगरिकन खरबौँको सम्पत्ति सुनसरीमा धरान उपमहानगरपालिकालाई जोडिदिनु भएको छ श्रद्धेय अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यूले।
होइन, तपाईँले अघि मेरो प्रश्न जवाफै दिनु भएन। तपाईँ हर्क साम्पाङको पछि श्रम संस्कृति पार्टीको पछि किन लाग्नुभयो भनेर मैले सोधिसकेँ तपाईँलाई पटक पटक।
यो देश र जनताको अहिले देशको माटो सुहाउँदो जनताको भाग्य र भविष्य कोर्नको निमित्त जुन श्रम संस्कृति पार्टीले उठाएको छ एजेन्डा, त्यो एजेन्डामा म पनि के अरे मिलेर जनताको कामदारको रूपमा अगाडि बढ्ने महसुस गरेर म श्रम संस्कृति पार्टीमा आबद्ध भएको हुँ। त्यो आबद्ध सँगसँगै अहिले हुन लागेको आसन्न निर्वाचन छ, त्यो निर्वाचनमा सिन्धुली क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष प्रतिनिधि सभामा प्रत्यक्ष उम्मेदवारको रूपमा मैले मनोनयन दर्ता गरेको छु।
होइन, चुनावमा लड्नलाई टिकट पाउनको लागि मात्रै यो पार्टीमा आउनुभयो तपाईँ?
त्यो होइन, म चुनाव
कति कति पैसामा तपाईँले टिकट किनेर ल्याउनु भयो ठ्याक्कै भन्नुहोस् त।
हाम्रो त पैसामा किन्ने भन्ने हुँदैन, हाम्रो पैसा त्यस्तो हुँदैन, त्यो अरू हो फरक।
होइन, बजारमा त यहाँ करोडौँको कुरा आए।
अहिले यहाँ देख्नुभयो नि तपाईँले, फरक भनेकै त्यही हो। हामी जनताको काम गर्ने मान्छे हो, जनता सामु जान्छौँ होइन, हामीलाई जितेर गए पनि हामीलाई सुरक्षा चाहिँदैन, जनताले सुरक्षा दिने हो होइन। हामीले जनताको काम गर्दाखेरि अहिले कुरा आएको छ नि, जनताको काम गर्दाखेरि जनतासँगै खान्छौँ हामी, जनताले मकै भटमास भुटेर दिए पनि हामी खान्छौँ होइन, जनतासँगै बस्छौँ,
होइन, बालेन्द्र शाहले उहाँ तपाईँको शेरबहादुर देउवाको इलाकामा डडेलधुरा गएर चाहिँ नि जनतासँगै बसेर खिर खाएको तपाईँले देख्नु भएन, हेर्नु भएन चारवटा आँखाले?
ठिक छ। त्यो उहाँले के गर्नुभयो व्यक्तिगत रूपमा म जाँदिनँ, तर मेरो कुरा गर्नुहोस् क्या, मैले के गर्ने हो भन्ने कुरा चाहिँ मलाई सोध्नुहोस्।
होइन, उहाँ पनि त जनतासँगै हुनुहुन्छ।
व्यक्तिगत हिसाबमा कसले के गर्यो, भोलि कसले के गर्छ, हिजो कसले के गरेको थियो, त्यो कुरा छर्लङ्ग छ। साँच्ची यो नेपाली माटोलाई साँची राखेर भन्नुपर्दा कसले के गर्यो होइन, छोडिदिनुहोस् त्यो कुरा।
होइन, त्यसो भने कति पैसामा तपाईँले टिकट लिएर आउनुभयो ठ्याक्कै?
कसले के गर्दैछ? हाम्रो त पार्टीमा टिकट 1 रुपियाँ पनि लाग्दैन।
1 रुपियाँ लाग्दैन?
मैले त
छातीमा हात राखेर भन्न सक्नुहुन्छ?
सदस्यता लिँदाखेरि मैले 100 रुपियाँ तिर्ने हो होइन। हाम्रो
भनेपछि सदस्य रूपमा तपाईँ के अरे 100 रुपियाँमै आयो टिकट तपाईँलाई।
होइन 100 रुपियाँ त्यो सदस्यको मात्रै हो, टिकटको कुरै भएन क्या, टिकटको कुरै भएन, बुझ्नु भएन। सदस्यता लिने हो हाम्रो पार्टीको विधानअनुसार, त्यो भएको हुनाले 100 रुपियाँ तिर्ने हो, त्यति मात्रै हो। अरू यता यो टिकटलाई पैसा यति यति, उम्मेदवार उठाउँदाखेरि यति खर्च गर्ने, यति खर्च पार्टीले दिन्छ भन्ने कुरा अरूका कुरा हुन्। यो हाम्रो ऐतिहासिक पार्टी श्रम संस्कृति पार्टीमा यो हुँदैन।
भनेपछि
यो हुन नदिन पनि यसको विकल्प भनेको देशमै चाहिँ तपाईँको श्रम संस्कृति पार्टी हो। त्यो भएको हुनाले हामी यसमा सबैजना आबद्ध भएका छौँ र अरूलाई आम नेपाली नागरिकहरूलाई पनि आबद्ध हुन मैले यहीँबाट हजुरको मिडिया मार्फत आग्रह गरेँ।
1 रुपियाँ खर्च नगरी सिन्धुली 2 मा तपाईँको जित निश्चित छ, जित्नुहुन्छ तपाईँले।
जित त्यत्तिकै निश्चित छ। जनताको काम गर्नलाई उहाँको कामदार हुन्छु म, तपाईँ नियुक्ति गर्नुहोस् भनेर जाँदाखेरि त्यो हार र जितको कुरा हुन्छ त्यसमा। म त काम गर्न जाने भने हो नि, उहाँको काम गर्ने के, मैले मेरो छोराछोरी पढाउने लेखाउने मैले सकिसकेँ के, मैले कमाउने खाने मैले अघि सुनाइनँ, अनुभव सबै लिइसकेँ, मैले सबै कुराको अनुभव लिइसकेँ। अब म जनताको सेवा गर्ने अनुभव लिनलाई यो सबै कुरा देखेर, सबै कुरा पढेर, सबै कुरा भोगेर यो अन्याय अत्याचारलाई चिर्नको लागि यो अहिले भएको के अरे व्यवस्था, अहिले भएको जुन राजनीतिक घटनाक्रमहरू छ हैन, जनताको अमूल्य मतलाई जसरी दुरुपयोग गरेको छ त्यो सदुपयोग गर्नको लागि उदाहरणको रूपमा सिन्धुली क्षेत्र नम्बर 2 बाट ऐतिहासिक पार्टी श्रम संस्कृति पार्टीबाट मेरो उम्मेदवारी हो। म जनताको काम गर्न जाने हो। त्यो भएको हुनाले जनताले अवश्य पनि मलाई कामदारको रूपमा नियुक्ति गर्नुहुन्छ हैन। त्यो चाहिँ भोट मार्फत हुन्छ, त्यो भोट दिनुहुन्छ र मेरो जित सुनिश्चित हो।
भनेपछि सिन्धुलीवासीहरूलाई सारा क्षेत्र नम्बर 2 का तपाईँका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनी तपाईँको सन्देश के छ स्पष्ट बताउनुहोस्।
मैले अघि पनि भनेको छु, मलाई कुनै जात धर्म सम्प्रदाय हेरेर मेरो अनुहार हेरेर मलाई भोट नहाल्नु होला, एक नम्बर।
तर अध्यक्षज्यूले भन्नुभएको छ मेरो अनुहार हेरेर भोट दिनुहोस् मेरो चाहिँ उम्मेदवारहरूलाई भन्नुभएको छ।
होइन होइन, उहाँ त श्रमपिता हो, उहाँले भन्न पाउनुभयो। मेरो अनुहार हेरेर मेरो जात धर्म हेरेर मलाई भोट दिनु परेन। म सिन्धुली जिल्लाका क्षेत्र नम्बर 2 का जनताको हक हित र अधिकार सुनिश्चित गर्नलाई त्यो भिजन मसँग छ। त्यो ठाउँमा पुगेँ भने कानुनै निर्माण गरेर उहाँहरू सामु काम गर्न आउँछु होइन, उहाँहरूकै काखापल्टामा बस्छु, उहाँहरूसँगै बस्छु होइन। जहाँ जति जसरी बाहिरबाट आएर चाहिँ हिजोको दिनमा सिन्धुली क्षेत्र नम्बर 2 बाट बिपीले चुनाव जितेको ठाउँ हो त्यो होइन, गिरिराजमणि पोखरेलले चुनाव जितेको ठाउँ हो त्यो। अघि तपाईँले भनेकै कुरा सापट्टि लिएँ मैले होइन, टुरिस्ट उम्मेदवार बनेर गरेको ठाउँ हो। त्यो भएको हुनाले त्यहाँ म स्थानीय मान्छे हो, त्यहाँको जिल्लावासी हो होइन,
बिपी भन्नाले को बिपी? हजुर, बिपी भन्नाले बिपी कोइराला जितेको ठाउँ थियो, त्यो ऐतिहासिक ठाउँ थियो।
बिपी कोइराला हो त्यो ठाउँ हो, त्यो विराटनगरको मान्छे हुन् नि, त्यहाँको मान्छे होइन र होइन, त्यो क्षेत्रको होइन।
भनेपछि बिपीले जितेको ठाउँमा तपाईँ यसपालि इतिहास कोर्दै हुनुहुन्छ श्रम संस्कृति पार्टीको तर्फबाट।
बाहिरबाट आएर जसरी यहाँ जसरी तपाईँलाई मैले यहाँ उदाहरण दिइरहेको छु, त्यो चाहिँ ऐतिहासिक ठाउँ हो। तर त्यो ऐतिहासिक ठाउँका जनतालाई जसरी गुम्रामा राखेर उनीहरूको भोटको दुरुपयोग गरियो, त्यो दुरुपयोगको सदुपयोग गर्नको लागि इन्द्रबहादुर विक कालीकोटेको उम्मेदवारी हो। त्यो श्रम संस्कृति पार्टीले यो मान्छेले चाहिँ त्यहाँ गएर काम गर्न सक्छ, हामी यसलाई सहयोग गर्छौँ भनेर मलाई टिकट दिएको हो। त्यो भएको हुनाले त्यसको सदुपयोग अब जनताले गर्नुपर्छ, अरू जिम्मा म लिन्छु।
अब जस्तो अहिले चाहिँ नि देशैभरि चुनाव हुँदैछ, तर झापा 5मा मात्र चुनाव भएको जस्तो गरी झापा 5को मात्रै चर्चा छ। केपी ओली कि बालेन शाहले जित्छन् झापा 5मा? ठ्याक्कै भन्नुहोस् त, तपाईँ त देश खाएर शेष भएको मान्छे हो, कानुनको नौसिङ हुन्छ भन्छ नि, तपाईँलाई सबै कुरा थाहा छ, स्पष्ट बताउनुहोस्।
यस्तो हो, जित्ने भन्दा नि कसले जित्ने भन्दा पनि जितेर हिजो के गरे भन्ने कुरामा भर पर्छ। हिजो कतिपल्ट चुनाव जित्नु भएको तपाईँ आफै हिसाब गर्नुलाई, है।
होइन, चुनाव 6 पटक जितेर 4 पटक त प्रधानमन्त्री बनिसके बाहरू।
सुन्नु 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 सुन्नु, ठिक छ, त्यो तपाईँ हिसाब राख्नु क्या, मलाई थाहा छ, मैले भनिनँ क्या, त्यो तपाईँलाई जिम्मा दिएँ मैले है।
हो
अब के गर्नुभयो जनतालाई? उहाँले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि आफू बाँचुन्जेल त्यो कुर्सी चाहिन्छ भन्नुभन्दा सिवाय अरू गरेको एक नम्बरमा देखाउनुहोस् मलाई औँला भाँचेर। त्यो नगरेको अवस्थामा अहिले फेरि जितेर म चाहिँ गर्छु भन्नु त्यो ए यस्तो यस्तो सुन्नु सुन्नु
होइन, 14 वर्ष भयो कमला पुल बनाएनन्, अनि चाहिँ नि अर्बौँ खर्चेर त्यहाँ चाहिँ नि टावर बनाएर भैँसी चराइरहेछन्, त्यहाँ गरिरहेछन् त काम त धेरै।
हो, त्यो जनतालाई के भयो? जनताको मुखमा माड लाग्यो त्यसले। मलाई उहाँको भरौटेहरूलाई दुई गाँस मिठो खाना भन्दा बाहेक अरू त्यो त्यसले उपलब्धि भएन हो। त्यसैको विरुद्धमा हाम्रो उम्मेदवारी हो। त्यहाँबाट पनि हाम्रो 5 नम्बर क्षेत्रबाट पनि समीर तामाङ हुनुहुन्छ, उहाँले जित्नुहुन्छ।
समीर तामाङ
यो अहिले जहाँ जहाँ जे जे भए पनि तपाईँको यो हारिसकेका मान्छे हुन्। हिजो एउटा हो
होइन, बालेन पनि हारे हो, ओली पनि हारे हो, काठमाडौँ महानगरमा जितेर गएको होइन नि बालेन शाहले।
एउटा कुरा सुन्नु न, कसले के गर्यो भन्दा पनि जितेर हिजो के गरे भन्ने कुरा हो एक नम्बरमा, होइन? त्यो भएको हुनाले अब अहिले जितेर उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा हो। उहाँहरूले आफ्नो स्वार्थ पूर्ति गर्नुभन्दा अरू विकल्प त केही नै गर्नुहुन्न।
भनेपछि बालेन पनि हार्छन्, बालेन पनि हार्छ, ओली पनि हार्छन्।
दुइटैले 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 सुन्नु न, दुइटैले
होइन, नामै लिनु मान्नु भएन तपाईँले, दुइटै भन्नुभयो, नामै लिनु मान्नु भएन, किन डराउनु भयो तपाईँ?
आवश्यकै छैन, कसैको नाम लिन आवश्यकै छैन।
होइन, बालेनको नाम लिनुहुन्न, मान्छे त बालेनको नाम लिने बित्तिकै गर्वले छाती फुलाउँछन् यहाँ।
हिजो एउटा दुइटैको म भनौँ, एउटा देशमा तपाईँको जनताले एउटा खालको विद्रोह चाहिँ आक्रोश पोख्दै गर्दा सम्मानित चाहिँ कुर्सीमा बसेको अभिभावकको रूपमा बसेको मान्छेले होइन हेलिकप्टर चढेर भाग्नु अनि त्यसलाई अहिले फेरि जिताइदिनु पर्ने
गोली ठोकेका छन् त्यहाँ।
होइन। सुन्नु सुन्नु, हेलिकप्टर चढेर भाग्ने त्यस्तो मान्छेलाई फेरि जिताइदिँदाखेरि अनि के त्यो फेरि हेलिकप्टर चढेर भाग्ने हो? जनताको समस्या लिएर आयो भने त एकछिन है के अरे उहाँहरूलाई केही पनि नगर्नुहोस् म सम्बोधन गर्छु भनेर सडकमा आउनु पर्थ्यो पर्दैन? अभिभावक हो कि होइन? बाउले छोराछोरी चल्यो भने होइन, दुई चारजना छोराछोरी चल्यो भने यो यस्तो है भनेर सम्बोधन गर्छ गर्दैन होइन? कसलाई के गर्नुपर्ने, सम्झाउनु पर्ने कि होइन, हकारेर हुन्छ कि कसरी हुन्छ, त्यो अभिभावकको दायित्व हो नि। त्यो दायित्वबाट हेलिकप्टर चढेर भागेको, आफ्नो ज्यान बचाउन भागेको मान्छेले जनताको ज्यान बचाइदिन्छ अनि फेरि त्यसलाई जिताइदिनु पर्ने, मैले त्यसलाई नेता मानिदिनु पर्ने भने क्या होइन?
अर्को
एउटा। अनि अर्को तपाईँको यो देशमा सुशासन चाहिन्छ, हामी जनता हौँ, यो देशको नागरिक हौँ, हामीले यो देशलाई राजस्व तिरेको छ होइन, यो देशका हामी जनता हौँ, हामीलाई यो यो हुनु पर्यो भनेर एउटा विरोधको आवाजबाट विरोधको शान्तिपूर्ण ढङ्गले गरिरहँदा निधारमा ताकी ताकी बालबालिकालाई गोली चलाउने आदेश दिइरहेको मान्छे फेरि जित्नुपर्ने, त्यसलाई हामीले नेता मानिदिइरहनु पर्ने, त्यसको सास छउन्जेल
त्यही भएर त उहाँलाई नेता मान्नु परेन त बालेन शाहलाई भोट हाल भन्दैछ नि त जनताले।
यस्तो पनि सही हुन्छ। यो कुरा सकियो होइन, यो सकियो, यो सही हुँदैन। उहाँले त्यो हार्ने जित्नेसँग सरोकारै रहेन, उहाँ हारिसकेको मान्छे हो, हिजो पनि हारेको मान्छे हो। हिजो आफ्नो मुला ज्यान, एउटा ज्यान बचाउन अभिभावक जस्तो मान्छे उहाँ मरेको भए के हुन्थ्यो? हिजो रोडमा गएको भए 76 जना बालबालिकाको त ज्यान बच्थ्यो होला नि उहाँ मरेको भए। त्याग गर्न नसक्ने चाहिँ नेतृत्व हुँदैन। यो तपाईँ कदापि पनि हामी हाम्रो पार्टीले र हाम्रो नेतृत्वले स्वीकार्दैन। त्यो त्याग नगर्न नसक्ने मान्छे, म बोल्दैछु, म आउँदैछु एउटा होइन, उहाँ हारिसकेको मान्छे हो, उहाँले जित्नु परेन।
होइन, अर्को बालेनको बारेमा त बोल्नै भएन तपाईँले, खालि ओलीको।
र उहाँको कुरा गर्नुभयो, जुन देश जलिरहेको थियो होइन, अब कसले कहाँनिर उकास्यो, कसले कहाँनिर कति फाइदा लियो, त्यो छर्लङ्ग तपाईँहरूको मिडियामा पनि छ, त्यो मैले भनिरहनु जरुरी छैन। सिंहदरबार जलिरहँदा, न्यायालय जलिरहँदा यो मेरो देशको सम्पत्ति हो कि होइन? त्यो महानगरपालिकाभित्र पर्थ्यो कि पर्दैन थियो? काठमाडौँ महानगरपालिकाभित्र पर्थ्यो कि पर्दैन थियो?
होइन, नपरे पनि नेपालभरि चाहिँ नि उहाँले त्यो चाहिँ रोल खेल्नुपर्छ,
एकछिन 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 होइन, पर्थ्यो कि पर्दैन थियो?
नेपालभरिको आगो उहाँले निभाउनुपर्छ, जनताको आवाज सुन्नुपर्छ।
सुन्नु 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 सुन्नु, पर्थ्यो कि पर्दैन थियो त्यो भन्नुहोस्।
पर्थ्यो पर्थ्यो पर्थ्यो।
काठमाडौँ महानगरपालिकामा कतिवटा के अरे दमकल थियो? दमकल कतिवटा थियो भनिदिनु न मलाई।
10-15वटा छन्।
हो, त्यो एउटा युज भयो, अनि युज कसले गर्ने हो?
होइन, उहाँले त भन्नुभएको छ, उहाँले भन्नुभएको छ।
होइन होइन, उहाँले एकछिन एकछिन म आउँदैछु। त्यो युज कसले गर्ने हो? अनुप लिम्बूले?
होइन, महानगरपालिका, काठमाडौँ महानगरपालिका बालेन्द्र शाह बालेन।
महानगरपालिकाको प्रमुख को थियो त्यतिखेर? अनि त्यो काम उहाँले किन गर्नु भएन?
किन गर्नु भएन भन्नु त मलाई जवाफ दिनु न।
होइन, उहाँलाई सोध्नुपर्छ यो कुरा त। उहाँले भन्नुभएको छ मैले पठाएको, उहाँले भन्नुभयो मैले पठाएको छु, अब चाहिँ नि ओलीको सत्ता ढलिसक्यो, तपाईँहरू फर्किनुहोस् भनेर उहाँले त
हो, जानुस् जानुस् सोध्नुहोस्, जानुस् सोध्नुहोस्। कसै कुनै ठाउँमा इतिहासमा लेखेर राख्नुहोस्, कुनै ठाउँमा त्यो दमकल गएको भए, उहाँले पठाएको भए म उहाँलाई अहिले पनि सल्युट गर्थेँ। यो अर्थमा म उहाँले पनि हारिसकेको भन्ने बुझ्छु, उहाँले हारिसकेको हो।
भनेपछि झापामा ओली बालेनले हारिसक्यो, श्रम संस्कृतिले जित्यो, हर्क साम्पाङले जित्यो।
त्यति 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 नै हो क्या, त्यति नै हो। तपाईँको यो देशको सम्पत्ति मैले रक्षा गर्न, म कुर्सीमा बसेको मान्छेले मैले रक्षा गर्नलाई के गरेर हुन्छ? मेरो साधन स्रोत के छ? मैले त्यहाँ टाउकै काटेर दिनुपर्छ भनेको छ, मैले सगरमाथाको चुचुरो ल्याएर त्यहाँ चाहिँ दिनुपर्छ भनेको छ, दुधकुण्डको पानी ल्याएर त्यहाँ निभाउनु भनेको हो? होइन नि। यहाँको के अरे इक्विपमेन्टहरू के के थियो उपलब्ध, त्यसलाई सदुपयोग गरिदिएको भएदेखि केही कुरा त बच्थ्यो होला नि। इतिहास जलिरहँदाखेरि हेरेर तपाईँको गुम्रामा बस्ने मान्छेले फेरि जिताइदिनु पर्ने जनताले। अनि तपाईँको एउटा खालको परिवर्तन छ, जनतालाई परिवर्तनको नाममा चाहिँ फेरि पनि झुक्क्याउँछु भनेर आउनुभएको उहाँहरूले नि हारिसकेको अवस्था हो। त्यो भएको हुनाले उहाँहरूको धेरै चर्चा गर्नु जरुरी छैन, दुइटैले हारिसकेको हो। यो देशको इतिहास रच्ने, इतिहासमा जनताको भविष्य र जनताको भाग्य कोर्ने भनेको पार्टी ऐतिहासिक पार्टी श्रम संस्कृति पार्टी हो। त्यसको श्रद्धेय अध्यक्ष चाहिँ तपाईँको श्रमपिता हर्क साम्पाङ हो। त्यसको जुझारु रूपमा हामी उहाँलाई एक मुठी सास रहन्जेलसम्म, हाम्रो धुकधुक सास चलुन्जेलसम्म, एक थोपा रगत हाम्रो शरीरमा रहन्जेलसम्म उहाँलाई साथ दिने वचनबद्धताका साथ हामी अघि बढेका छौँ। हामी केही गर्दैनौँ, जनताको काम गर्नुभन्दा सिवाय हामी काहीँ केही दायाँ बायाँ के पनि गर्दैनौँ। यो कुरा बुझ्न जरुरी छ। इतिहासले लेख्नेछ हामीलाई, त्यो भएको हुनाले जनताले देख्नेछ, इतिहासले लेख्नेछ। त्यो भएको हुनाले हाम्रो जित सुनिश्चित छ। यी सबैले सबै तरिकाले हारिसकेका छन्।
भनेपछि यहाँलाई अन्तिममा छौँ, जितको अग्रिम शुभकामना। अर्कोचोटि अधिवक्ता होइन माननज्यू भनेर नमस्कार गर्न पाऊँ। जय माटो, जय देश, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। जय श्रम संस्कृति पार्टी, जय माटो, जय देश, जय नेपाली जनता, जय नेपाल।
नेपाल।